नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि पार्टी कमजोर बनाएको आरोप लागेको छ। पार्टी कसरी सञ्चालन गर्ने भन्ने गुरु योजना नै सभापति देउवामा नभएको आरोप समेत नेताहरूले लगाउन थालेका छन्। सभापति देउवा स्वयंले पनि राजधानीको एक कार्यक्रममा आफ्नो 4 वर्षीय कार्यकालमा उल्लेखनीय काम गर्न नसकेको भन्दै यसरी आत्मालोचना गरे।
पार्टीको क्रियाशील सदस्यता त्यो राम्रो साथी के गर्नु छ? क्रियाशील सदस्यता नै हामीले उठाउन सकेका छैनौँ भनेदेखिलाई लेबी त हामीले उठाउन साथ लेबी उठाएको दिइहाल्छ, लेबी उठाउनु त हाम्रो हङ्गाम भइहाल्छ। त्यस कारण चाहिँ हाम्रो आफ्नै पार्टीको त हालत खराब छ।
आत्मालोचना गर्नु एउटा प्रजातान्त्रिक पार्टीका लागि सकारात्मक पक्ष हो, तर नेतृत्वमा रहेको 4 वर्षमा पनि सदस्यता समेत वितरण गर्न नसक्नुलाई नेतृत्वको असफलता मान्न सकिन्छ।
क्रियाशील सदस्यता भइसकेका छैनौँ।
13औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीको कार्यकाल सकिन 1.5 महिना मात्रै बाँकी छ। तर यो कार्यकालमा भातृ संगठनको महाधिवेशनका साथै पार्टी विभागदेखि पार्टी महाधिवेशनको विषय समेत टुङ्गोमा पुग्न सकेको छैन। यी विषयमा सभापति देउवाले ध्यान नै नदिएको इतर पक्षको आरोप छ। तर देउवा निकटका नेताहरू भने उनको कमजोरी औल्याउनमा भन्दा बचाउमै समय खर्चिन्छन्।
सभापति अब चाहिँ एउटै मनस्थितिमा पुग्नु भएको छ। अब सकभर सहमतिबाट म निर्णय गर्छु, कोसिस गर्छु, भएन भने पनि म विधानसम्मत ढङ्गबाट निर्णय प्रक्रियाबाट अगाडि बढ्छु। त्यसो भएको हुनाले बहुमत र अल्पमतको आधारमा निर्णय प्रक्रिया अगाडि बढ्छ र त्यसै आधारमा टुङ्गिन्छ।
गत मङ्सिर 26 गते डाकेको केन्द्रीय समितिको बैठक अहिलेसम्म बस्न सकेको छैन। विवाद मिलाउनका लागि संस्थापन पक्षबाट विमलेन्द्र निधि र इतर पक्षबाट प्रकाशमान सिंहको नेतृत्वको वार्ता समिति समेत गठन भएको छ। तर देउवाका विश्वासपात्र निधिकै अडानका कारण सहमति नजुड्दा 10 गते बिहिबारका लागि बोलाइएको बैठक एक दिन पर धकेलिएको छ। विश्लेषकहरू समेत पार्टीलाई राम्रोसँग अगाडि बढाउन सक्ने नेता नै कंग्रेसभित्र नभएको बताउँछन्।
अहिले समस्या भनेको नेतृत्वको लागि चलखेल दौडधुप हुनु अस्वाभाविक म मान्दिनँ, तर अहिलेको त नेतृत्व नेतृत्व नै होइन। यो कुनै मान्छे सभापति हुने बित्तिकै नेतृत्व भनेर भन्नु चाहिँ त्यो नेतृत्वको बारेमा गलत बुझाइ हो। कांग्रेसको नेतृत्व त्यस हिसाबबाट कांग्रेसको अहिलेको पदाधिकारीहरू नेतृत्वका लागि नालायकै भइरहेका छन् भन्ने हुन्छ।
सरकारमा रहेको दललाई सही निर्णय र सही दिशा दिनका लागि कुनै पनि देशमा प्रतिपक्ष दलको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। तर हाम्रो देशमा प्रतिपक्ष दल आफै आन्तरिक कलहमा फस्दा सरकारमा आफ्नै ढङ्गले निर्णय लिनमा आत्मविश्वास बढाएको देखिन्छ। एबी न्युज खबरका लागि लालकुमार मोक्तान, काठमाडौँ।